बजार चाहिँ जानुभएको छ? ल, आज एकाएक म आउँदा छक्क त परेन नि?
छक्क त परेको नि।
छक्क पर्यो? के छ खबर खबर? घरमा बिरामी मान्छे, घरमा मान्छे बिरामी छ? आज खास स्पेसल आजको दिन के भएको थियो?
हाम्रो आज एनिभर्सरी बिहे।
आज एनिभर्सरी हो। आजको दिन घटनै भएको हो। अनि आजको स्पेसल दिनमा घरमा धेरै तनाव भएको थियो। अहिले कस्तो छ?
अहिले ठिक छ।
अहिले सब ठिक छ? ल, तिमीलाई एनिभर्सरीको धेरै धेरै शुभकामना।
Thank you so much.
आजको दिन कति वर्ष भयो?
7 वर्ष।
7 वर्ष अगाडि चाहिँ सफल भएको छ र आजको सफलमा उसैको ठुलो हात भएको कारणले उसले चाहिँ आजको दिन धेरै नै मिस गर्दैछ। त्यो मिस गरेको कारणले आजको एनिभर्सरीमा चाहिँ यो स्पेसल केक डिजाइन गरेर एनिभर्सरी मनाउनु, सासु आमा छोराछोरी सबैसँग मिलेर चाहिँ मनाउनु भनेर यो सरप्राइज चाहिँ पठाएको हो। कहाँ अहिले बस्दै हुनुहुन्छ? मलेसियामा भए पनि मन चाहिँ यहीँ छ। 7 वर्ष अगाडिको माया, दुःख त धेरै भएको थियो, अब त सुखको दिन आयो नि। अब त कुनै समस्या छैन, कुनै टेन्सन छैन। बिचमा बुवा चाहिँ बित्नुभयो होइन, बुवा बिते तापनि आजको स्पेसल दिनमा तिमीलाई र राकेश दुवैजनालाई चाहिँ एनिभर्सरीको शुभकामना छ। धेरै माया गर्छ, धेरै चाहेको छ। आजको स्पेसल दिनमा धेरै सम्झना छ, मिस धेरै गर्छु, त्यो भएर चाहिँ एनिभर्सरीको लागि सरप्राइज गरिदिनु भनेर हामीलाई जिम्मा दिएको कारणले विशेष विशेष धन्यवाद छ। यो केक यहीँ राखिदिँदा हुन्छ। अनि एउटा मायाको चिनो स्वरूप चाहिँ तिमीलाई यो फोटो फ्रेम पठाइदिनु भएको छ। यो पहिलाको कति 3-4 वर्ष अगाडिको फोटो फ्रेम होला, फोटोहरू होला। यो फोटोहरू कलेक्सन गरेर र एनिभर्सरीको रूपमा चाहिँ यो प्रेजेन्ट दिनु, जसले चाहिँ सधैँभरि याद रहन्छ भनेर चाहिँ खास यो पठाएको हो। साथसाथै यो पनि यसैमा यहीँ राखिदिँदैछु। साथसाथै गिफ्ट ह्याम्परहरू पनि पठाउनु भएको छ। मैले चाहिँ सरप्राइज थाहा छ छैन भन्दा पनि आज सन्चो छैन भनेको कारणले मैले धेरै घुमाएर भनिनँ। ल, यो फेरि पनि तिमीलाई एनिभर्सरीको शुभकामना छ। यो गिफ्ट ह्याम्पर, अर्को यो गिफ्ट ह्याम्पर उहाँकै रोजाइ र उहाँकै तर्फबाट आएको छ भने नानीहरूको लागि चक्लेट पनि पठाइदिनु भएको छ। विशेष आजको 7औँ एनिभर्सरीको रुबी डिपार्टमेन्टको तर्फबाट साथमा हाम्रो सर्भिसलाई मन पराएर राकेशले यहाँसम्म डेलिभरको जिम्मा दिएकोमा उसलाई पनि धन्यवाद सहित दुवैजनाको पारिवारिक जीवन सफल रहोस्, सधैँ सोचेको चाहेको चिताएको पुरा भएर जाओस्, यति चाहिँ शुभकामना। र आज साथमा भएको भए चाहिँ भिन्नै फरक आनन्द हुन्थ्यो, सबै परिवारसँग मिलेर सानै केक काट्न पाए पनि फरक हुन्थ्यो। त्यो इच्छा चाहिँ अर्को वर्ष पुरा भएर जाओस्। 8th एनिभर्सरीमा चाहिँ साथमै केक काट्ने अवसर मिलोस्, भगवान्ले त्यो चाहिँ परिपूर्ति गरोस्। आजको यो सरप्राइज तिमीलाई थाहा थियो यो गिफ्टहरू आउँछ भन्ने कुरो? थाहा थिएन। त्यसो भए के भनिदिन्छ राकेशलाई आजको स्पेसल दिनमा के भन्छौ भन त? यो भिडियो हेर्नुहुनेछ, खुसी छौ नि? भनिदेऊ त, नलजाइकन के भन्ने?
Thank you so much.
ल, thank you so much. र म्यारेज एनिभर्सरीको उहाँलाई पनि शुभकामना छ। ल ल, फेरि पनि रुबी डिपार्टमेन्टको सर्भिसलाई मन पराएर आज हामी बोर्डर छेउ देवीगञ्ज भन्ने ठाउँमा आइपुगेको छौँ र राकेश र उनको एनिभर्सरी परेको कारणले चाहिँ यो सर्भिस मन पराएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो सर्भिसलाई चुज गरेकोमा। फेरि पनि हाम्रो सर्भिसलाई कोही कसैले मन पराउनुहुन्छ भने मन पराउने जतिले लाइक, कमेन्ट र सेयर गरिदिन हुन अनुरोध सहित हाम्रो official Facebook page, TikTok ID, Instagram र युट्युब च्यानल रुबी डिपार्टमेन्ट भएकोले फेरि पनि तपाईँहरूले हाम्रो आइडीमा लाई सपोर्ट गर्न सबैमा अनुरोध। र आजको स्पेसल दिनमा भइदियो त, यो स्पेसल दिनमा चाहिँ स्पेसल होस्, ह्याप्पी म्यारिज एनिभर्सरी है त। ल, राकेशलाई पनि एनिभर्सरीको शुभकामना छ।